सो के साथीहरू, आजको भिडियो चाहिँ अलिकति डिफ्रेन्स हुनेवाला छ। स्पेसली यो भिडियोमा चाहिँ जो साथीहरूले भर्खरै नयाँ बाइक तथा स्कुटर लिनुभएको छ अथवा तपाईँ नयाँ बाइक तथा स्कुटर लिने प्लानिङ गर्दै हुनुहुन्छ नि, सो उहाँहरूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट हुनेवाला छ है त। सो धेरै साथीहरूले नयाँ बाइक तथा स्कुटर त लिनुहुन्छ अनि त्यसपछि मलाई धेरै क्वेसन गर्नुहुन्छ कि इन्जिन त लास्टै तात्यो, इन्जिनबाट यस्तो गनायो, उस्तो स्मेल आयो होइन, कम्पनीले त यति माइलेज भनेको थियो बट मैले त माइलेजै पाइनँ, सो मेनी क्वेसन सोध्नुहुन्छ कि। सो आजको भिडियोमा चाहिँ तपाईँहरूले नै सोध्नु भएको त्यो सबै क्वेसनहरूको चाहिँ एन्सर दिनेछु। स्पेसली यो भिडियोमा चाहिँ म 10वटा नयाँ कुराहरूको बारेमा डिस्कस गर्नेछु है त। सो भिडियो चाहिँ अलिकति इन्फर्मेटिभ हुनेवाला छ, इम्पोर्टेन्ट हुनेवाला छ, सो भिडियो चाहिँ स्किप नगरी पुरा हेर्नु होला है त। ओके, सो नम्बर वानमा रहेको छ इन्जिन है। सो धेरै साथीहरूले भन्नुहुन्छ दाइ मैले त बाइक किनेको, स्कुटर किनेको हप्ता दिन भयो, 10 दिन भयो, इन्जिन लास्टै तात्तिन्छ, इन्जिनबाट एकदम गनाउँछ, स्मेल आउँछ होइन, अनि बाइक हिँड्दा हिँड्दै तपाईँको बन्द हुन्छ, गियर सिफ्टिङ पनि राम्रोसँग हुँदैन, पिकअप पनि राम्रोसँग लिँदैन, माइलेज पनि भने जतिको दिँदैन भन्छ है। सो यो भनेको तपाईँको एकदम नर्मल हो साथीहरू। जब जब तपाईँको बाइक तथा स्कुटर नयाँ हुन्छ नि, कम्तीमा पनि तपाईँको एउटा, दुईवटा अथवा तिनवटा सर्भिस नभएसम्म चाहिँ तपाईँको इन्जिन चाहिँ नर्मल हुँदैन कि, इन्जिन सेट हुन टाइम लाग्छ कि। सो त्यही भएर सुरु सुरुमा माइलेज दिँदैन होइन, अलिकति एकदम बढी हिट हुन्छ, स्मेल आउँछ, त्यो भनेको नर्मल हो, आत्तिनु पर्दैन त। सो स्मेल किन गन्ध आउँछ भन्दाखेरि यो तपाईँको इन्जिनमा पेन्ट लगा हुन्छ नि त साथीहरू होइन। अनि सुरु सुरुमा तपाईँले स्टार्टिङमा यो चलाउँदाखेरि इन्जिन तातिन्छ, अनि त्यो पेन्टहरू तातिन्छ, अनि त्यो पेन्टको स्मेल आयो क्या है। धेरै साथीहरूले त मेरो बाइकले यस्तो धुवाँ फाले जस्तो गनाउँछ, डल्यो कि के होला दाइ भनेर सोध्नुहुन्छ, त्यो भनेको नर्मल हो, धेरै आत्तिनु पर्दैन। र इन्जिन पनि तपाईँको सुरु सुरुमा तातिन्छ क्या, एकदम तातिन्छ है, तपाईँ त्यो आत्तिरहनु पर्दैन, बाइक त खत्तम रहेछ, धेरै तातिँदो रहेछ भन्नु पर्दैन। तपाईँको एक दुईवटा सर्भिसपछि त्यो नर्मल भएर जान्छ, बट एकदम एक्सट्रिम तातिन्छ, ओभर हिट हुन्छ नि, सर्भिस सेन्टर भिजिट गर्नु पऱ्यो, अदरवाइज यो कुरा भनेको नर्मल है। र इन्जिनमा तपाईँको सेट हुनलाई टाइम लाग्छ क्या, त्यही भएर सुरु सुरुमा माइलेजहरू पनि दिँदैन है, कम्पनीले भने जति माइलेजहरू पनि दिँदैन, त्यो चाहिँ आत्तिनु भएन है। र अर्को भनेको यो होइन, मैले पनि पर्सनली के फिल गरिरहेको छु भन्दाखेरि नयाँ बाइकहरूमा तपाईँको इन्जिनको गियर सिफ्ट गर्दा गियर स्मुथ हुँदैन, गियर अड्किन्छ, अनि हल्का खाल्टाखुल्टीतिर अलिकता त्यो हुन्छ नि, त्यो जाँदाखेरि तपाईँको बाइकहरू चल्दा चल्दै त्यो अलिकति घच्याक हुँदाखेरि आफै बन्द भएर जान्छ। यो भनेको तपाईँको अलिकति नर्मल हो, आत्तिनु पर्दैन। सुरु सुरुमा यो हुन्छ होइन, अनि सुरु सुरुमा पिकअपहरू पनि अलिक कमै लिन्छ क्या, अलिक थ्रटल टक्क बटार्दाखेरि भने जस्तो एकुरेट पावर आए जस्तो फिल हुन्न, अलिकति थ्रटल ल्याक गरे जस्तो हुन्छ। यो भनेको तपाईँको क्रमशः फर्स्ट सर्भिस सेकेन्ड सर्भिसपछि नर्मल भएर जान्छ। सो भर्खरै यदि तपाईँहरूको बाइक किन्नु भएको छ, स्कुटर किन्नु भएको छ, इन्जिन बढी हिट हुन्छ होइन, माइलेज कम हुन्छ भनी आत्तिनु परेन है। यो भनेको तपाईँको चाहिँ पछि सर्भिस गरेपछि ठिक हुन्छ। बट एकदम बढी इन्जिन हिट भएको छ, ओभर हिट भएको छ होइन, इन्जिनबाट कतै लिकेज भएको छ भने अथवा केही इन्जिनबाट एकदम अननेसेसरी अनयुजुअल टाइपको होइन नोइजहरू आएको छ, आवाज आएको छ भने डेफिनेटली सर्भिस सेन्टर भिजिट गर्नु होला, अदरवाइज तपाईँहरू धेरै आत्तिनु पर्दैन ल। सेकेन्ड टपिक्स रहेको छ हाम्रो एफआई सिस्टमको बारेमा है त। सो धेरै साथीहरूले चाहिँ आजकलको यो नयाँ बाइकहरू चाहिँ एफआई इन्जिनमा आउँछ, एफआई भनेको बढी खर्चिलो हुन्छ, एफआई भएको बाइक राम्रो हुन्न भन्छन् है। सो त्यो चाहिँ एकदम टोटली गलत हो है साथीहरू। एफआई बाइक खर्चिलो होइन कि एफआई बाइकको तपाईँले मेन्टेन केयर गर्न नसकेर खर्चिलो हुन्छ है त। सो बेसिकली यसले कसरी काम गर्छ म तपाईँलाई भनिदिन्छु। एफआई भनेको फ्युल इन्जेक्सन सिस्टम हो र पेट्रोलभित्र चाहिँ तपाईँको फ्युल ट्याङ्कभित्र एउटा सानो पम्प हुन्छ, जुन पम्प चाहिँ तपाईँको पेट्रोलभित्र डुबेर बसिरहेको हुन्छ र त्यो पम्पले चाहिँ तपाईँको इन्जिनमा चाहिँ पेट्रोल चाहिँ फ्युल गर्छ, सप्लाई गर्ने काम गर्छ। र यसको कन्डिसन के छ भन्दाखेरि त्यो पम्प चाहिँ तपाईँको जहिले पनि पेट्रोलभित्र डुबेर बसेको हुनुपर्छ। अब यहाँ कुरा के छ भन्दाखेरि धेरै साथीहरू कार्बोरेटरबाट एफआईमा आउँदाखेरि के ह्याबिट हुन्छ भन्दाखेरि कार्बोरेटरमा चाहिँ तपाईँको बाइकको लास्ट थोप्पासम्म झन् पेट्रोल हुँदा पनि तपाईँले चलाउन पाइयो, बट यसमा पनि चलाउन त पाइन्छ, बट यदि तपाईँले त्यो ह्याबिटलाई लङ टाइमसम्म होइन त्यसो गरेको गरे गर्नुभयो भने तपाईँको चाहिँ त्यो प्रेसर दिने पम्प हुन्छ नि त्यो चाहिँ बिग्रिन्छ कि, अनि तपाईँको त्यो एफआई सिस्टम फेरि बिग्रियो भने फेरि खर्चिलो हुन्छ रिपेयर गर्नको लागि। र त्यही कारणले गर्दा चाहिँ तपाईँहरूको बाइकहरू यदि नयाँ बाइकहरू चाहिँ अहिले आजकल त सबै एफआईमा आउँछ के अरे होइन, एफआईवाला हो भने चाहिँ तपाईँले कम्ती पनि 2 या 3 लिटर बाइकमा अथवा स्कुटरमा पेट्रोल चाहिँ मेन्टेन गर्नैपर्छ। 2-3 लिटर चाहिँ पेट्रोल तपाईँको फ्युलमा तपाईँको ट्याङ्कीमा पेट्रोल चाहिँ हुनैपर्छ है। अब धेरै मैले यहाँ नोटिस के गरेको छु भन्दाखेरि सोरुमले पनि यो कुराहरू जानकारी गराउँदैन, तपाईँले यति यति लिटर चाहिँ मेन्टेन गर्नैपर्छ, पेट्रोल राख्नैपर्छ भन्छ है। अब कतिपय केसमा सोरुमले पनि नभनेको मैले देखिरहेको हुन्छु होइन। बट यदि तपाईँको बाइक एफआईवाला हो भने चाहिँ तपाईँले कम्तीमा पनि 2 या 3 लिटर पेट्रोल चाहिँ ट्याङ्कीमा चाहिँ छोड्नै पर्छ, लास्ट हुने जेलसम्म चलाउनु हुँदैन है। यस्तो भयो भने चाहिँ तपाईँको यदि तपाईँले लास्ट हुने गरी पेट्रोल चलाउनु तपाईँको बाइक चाहिँ बिग्रिन्छ है, एफआई सिस्टम बिग्रिन्छ, खर्चिलो हुन्छ। बट एफआईले चाहिँ तपाईँको के गर्छ भन्दाखेरि इन्जिन स्मुथ गराउँछ, तपाईँको माइलेज बढाउँछ, थ्रटल रेस्पोन्स राम्रो गराउँछ। एफआई सिस्टम एकदम राम्रो सिस्टम हो। बट धेरै साथीहरूले चाहिँ एफआई सिस्टमको राम्रोसँग केयर गर्न नजानेर चाहिँ खर्चिलो भइरहेको हुन्छ। सो एफआई सिस्टम खर्चिलो होइन कि एफआई सिस्टमको चाहिँ तपाईँले चाहिँ केयर गर्न नजानेर खर्चिलो हुने है। थर्ड टपिक्स रहेको छ you should know. Job तपाईँले बाइक तथा स्कुटर लिँदै हुनुहुन्छ नि, तपाईँले चाहिँ आफ्नो बाइक तथा स्कुटरको चाहिँ म्यानुफ्याक्चर इयर कुन हो, कुन इयरको मोडल हो तपाईँले थाहा हुनुपर्छ। अब कतिपय केसमा के भएको छ भन्दाखेरि हुन त यो बिचरा कस्टमरलाई पनि कहिले कहिले याद हुँदैन है। सो बाइक तथा स्कुटर किनेर ल्याउनु भयो, फर इक्जाम्पल अहिले 26मा किने, अब महिना दिनपछि बिल बुक आउँछ, बिल बुकमा चाहिँ तपाईँको बाइक चाहिँ एक वर्ष पुरानो 2025को मोडल भएर आउँछ। सो यस्तो अवस्थामा चाहिँ अटोमेटिक तपाईँको बाइक चाहिँ 1 इयर पुरानो हुन्छ, पछि गएर बेच्दाखेरि चाहिँ यसको रिसेल भ्यालु चाहिँ कम भएर जान्छ है त। हुन त लङ टाइमसम्म आफै चलाउने हो भने त्यस्तो खासै प्रब्लम भएन, बट पछि बेच्न जाँदा चाहिँ त्यसको रिसेल भ्यालु कम भएर जान्छ है। सो यसमा चाहिँ गल्ती दुईजनाकै छ, यदि कस्टमरले पनि सोध्दैन भने त्यो कस्टमरको गल्ती भयो र सोरुमको पनि गल्ती छ कि सोरुमले पनि अनेस्ट भएर भनिदिनु पऱ्यो, सर यो 2025 भए तापनि यो बाइक तथा स्कुटर चाहिँ तपाईँको चाहिँ एक वर्ष पुरानो 2026को है सर भनेर चाहिँ इनफ्याक्ट अनेस्टै हुनुपर्छ है त। सो यो कुरा तपाईँलाई कतिको इम्पोर्टेन्ट लाग्छ, बट मलाई चाहिँ यो कुरा एकदम इम्पोर्टेन्ट लाग्छ कि। अब आउनुहोस् अर्को कुरा गरौँ वारेन्टीको बारेमा। धेरै साथीहरूलाई थाहा हुन्छ होइन, कम्पनीले यति वर्ष वारेन्टी उति वर्ष वारेन्टी भन्छ, बट धेरै साथीलाई थाहा हुन्न कि त्यो वारेन्टी कस्तो अवस्थामा तपाईँको चाहिँ इन्भ्यालिड हुन्छ, कस्तो अवस्थामा तपाईँको वारेन्टी चाहिँ काम लाग्दैन भनेर है त। सो याद राख्नुहोस्, कम्पनीले वारेन्टी त दिन्छ, तर त्यो वारेन्टी क्लेम गर्नको लागि तपाईँले चाहिँ कम्पनीले तोकेकै समयमा कम्पनीको अथोराइज डिलरभित्रै, सर्भिस सेन्टरभित्रै तपाईँको चाहिँ इन्जिन चाहिँ सरी बाइक चाहिँ सर्भिस हुनुपर्छ। सो पर्सनली मेरै एक्सपिरियन्स छ यार, सोरुममा एकजना साथीको चाहिँ नयाँ बाइकमा केही प्रब्लम आयो र सर्भिस सेन्टर जाँदाखेरि यो पार्ट्स बनाउनु पर्ने कुरा आयो, खराब भयो र पछि उसले त मेरो त इन्जिनमा यस्तो वारेन्टी छ, बाइकमा वारेन्टी छ भनेर उसले भन्यो र पछि उसको warranty period of time check गर्दाखेरि तपाईँले याद गर्नुहोस् कि प्रत्येकचोटि तपाईँले वारेन्टी सर्भिस गर्दा चाहिँ तपाईँको त्यो रेकर्ड चाहिँ कम्पनीमा हुन्छ, सर्भिस सेन्टर हुन्छ। अनि पछि उहाँको चाहिँ के भएर जाँदाखेरि उहाँले चाहिँ टाइममा सर्भिस नगरेको रहेछ, अनि टाइममा सर्भिस नगरेको हुँदा चाहिँ उहाँहरूको चाहिँ वारेन्टी भ्यालिड भएन कि, र उहाँले चाहिँ पर्सनली आफ्नै पैसा तिरेर चाहिँ त्यो बाइकको सामान चाहिँ बनाउनु पर्ने भयो, रिपेयर गर्नुपर्ने भयो र यति लफडा भएको थियो सोरुममा है, कुरै नगर। र यो कुराहरू धेरै टाइम अवस्थामा होइन सोरुमले नभनिदिन पनि सक्छ, बट तपाईँलाई चाहिँ थाहा हुनुपर्छ कि। अर्को केस के रहेको छ भन्दाखेरि पर्सनल मेरो एक्सपिरियन्समा चाहिँ मैले देखेको छु सोरुममा चाहिँ धेरै साथीहरूले चाहिँ नयाँ बाइकहरू, ब्रान्ड न्यू बाइकहरू बेच्न आइरहेको हुन्छ कि। अनि मैले किन के भयो भन्दाखेरि होइन दाइ यो बाइक त यस्तो भयो उस्तो भयो होइन, अब मलाई मजा आएन, प्र्याक्टिकल लाइफमा मलाई अप्ठ्यारो भयो भन्छ है। सो कुरा के भन्दाखेरि धेरै साथीहरूले चाहिँ बाइक जस्ट देखेको भरमा होइन, कसैले किनेको भरमा झ्याप्प मन पराएर किनिदिनुहुन्छ, बट प्र्याक्टिकल लाइफमा उसलाई चाहिँ पछि त्यो बाइक चाहिँ सुइटेबल हुँदैन कि। फर इक्जाम्पल अब यहाँ एकजना साथीले चाहिँ हाम्रो कलेज स्टुडेन्टले क्लासिक 350 लिनुभयो है, पछि उसलाई त्यो बाइक के भयो भन्दाखेरि माइलेज पनि दिएन, मेन्टेन पनि अलिकति महँगो भयो, अनि त्यो बाइक अलिकति हेभी भयो, ऊ स्टुडेन्ट मान्छे उसलाई त्यो बाइक अलिकति होइन यताउता मोड्न राख्न पार्किङ गर्न गाह्रो भयो, अप्ठ्यारो भयो कि। अनि पछि उसले चाहिँ त्यो नयाँ बाइक चाहिँ बेच्न आइरहेको थियो कि। सो भनाइको अर्थ बाइक नराम्रो होइन, बट उसको चाहिँ त्यो तपाईँको डेली त्यो युज पर्पोज चाहिँ अलिकति उसँग म्याच भएन क्या, बाइकसँग म्याच भएन। त्यही भएर त्यस्तो अवस्था मैले धेरै देखेको छु। अनि एकजना साथीको चाहिँ अर्को केस थियो होइन, त्यो पावर पुगेन यताउता भन्नुभएको थियो, लुक्स त राम्रो लागेर उसले बाइक किन्नु भएको छ, अब त्यो कुरा नगरौँ होइन कुन बाइक हो, लुक्स मन परेर बाइक लिनुभएछ, बट पछि उसलाई त्यो पावरहरू चित्त बुझेन छ, अनि नयाँ बाइक पनि बेच्न आएको थियो है त। सो भनाइको अर्थ तपाईँले चाहिँ गलत बाइक चाहिँ नकिन्नुहोस्। तपाईँको प्रपोज के छ, तपाईँ फ्यामिलीसँग राइड गर्ने हो कि होइन सिङ्गल राइड गर्ने हो कि, अनि तपाईँ स्पोर्ट्स बाइक गर्ने हो कि टुरिङ गर्ने हो कि अफरोडिङ गर्ने हो कि होइन, अनि तपाईँलाई बढी मेन्टेनेन्स के अरे हाई भएको बाइकहरू लिँदा तपाईँले पाल्न सक्नुहुन्छ कि हुन्न, माइलेज धेरै चाहिने हो कि, त्यो सबै कुरा तपाईँलाई थाहा हुनुपर्छ कि। बाइक मन परेर मात्र हुँदैन, तपाईँको बाइक किनिसकेपछि त्यसलाई मेन्टेन गर्न कतिको खर्च हुन्छ त्यो तपाईँहरूलाई थाहा छैन। मन्थली तपाईँको पेट्रोल हाल्नु पऱ्यो होइन, सर्भिस गर्नु पऱ्यो, पार्ट्सहरू महँगो हुनसक्छ होइन। त्यही भएर बाइक किन्नु ठुलो कुरा होइन, बाइकलाई पाल्न ठुलो कुरा हो। त्यही भएर बाइक किन्दाखेरि चाहिँ तपाईँले जहिले पनि आफ्नो अहिले होइन मनलाई मात्र नभएर अलिकति दिमाग पनि लगाउनुपर्छ भनेर भनेको है। सो अब आउँ अर्को कुरा गरौँ माइलेजको बारेमा है त। सो धेरै साथीहरूले चाहिँ मलाई के क्वेसन सोध्नुहुन्छ नि, दाइ यो बाइकको सोरुमले त यतिको माइलेज दिन्छ भनेको थियो, बट मैले चाहिँ यति मात्र पाएँ, किन होला भन्छ। पर्सनली यही बाइकको कुरा गरौँ न है, यो N160। So यसले मलाई अराउन्ड लाइक फोर्टीको, ए, फोर्टी भन्दा फिफ्टीको माइलेज दिएको छ, बट धेरै साथीहरूले मलाई भन्छ मलाई चाहिँ जम्मा 35को मात्र माइलेज दिइरहेछ, 30को दिइरहेछ भन्छ। I don't know how कसरी है त। सो अब यस्तो हुन्छ, माइलेज भन्ने कुरो टोटली डिपेन्ड गर्छ कि तपाईँले कसरी बाइक चलाउनुहुन्छ। यदि माइलेज कम हुनुको मेन कारण भनेको चाहिँ यदि नम्बर वान त यदि तपाईँको नयाँ बाइक ब्रान्ड न्यू छ भने तपाईँको कम्ती पनि दुई तिनवटा सर्भिस नभएसम्म चाहिँ राम्ररी माइलेज आउँदैन, त्यो चाहिँ आत्तिनु परेन है। अर्को भनेको चाहिँ बाइक पुरानो भइसक्यो बट माइलेज राम्ररी आउँदैन भने तपाईँले कसरी चलाउनुहुन्छ। यदि तपाईँले एकदम बढी हाई इन्जिन हाई रेपमा चलाउनुहुन्छ, हाई आरपिएममा चलाउनुहुन्छ, हाई स्पिडमा चलाउनुहुन्छ भने चाहिँ त्यस्तो अवस्थामा डेफिनेटली तपाईँको बाइक माइलेज कम हुन्छ होइन। अनि अर्को भनेको तपाईँको चाहिँ बढी लोड हाल्नुहुन्छ, बढी अफरोडिङ गर्नुहुन्छ, बढी ओकालोतिर चलाउनुहुन्छ, बढी गियर सिफ्ट बढी गर्नुहुन्छ, क्लच बढी खेलाउनुहुन्छ, ब्रेक बढी खेलाउनुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईँको बाइकको माइलेज चाहिँ कम भएर जान्छ है त। सो नर्मली के छ भन्दाखेरि यदि तपाईँले चाहिँ आफ्नो बाइकको म्याक्सिमम् माइलेज चाहनुहुन्छ भने कम्पनीले क्लेम गरेको अनुसार माइलेज खोज्नुपर्छ भने तपाईँले चाहिँ सकेसम्म बाइक चाहिँ एकदम इकोनोमी स्पिडमा चलाउनुपर्छ। त्यो भनेको अराउन्ड लाइक 40 to 60 को स्पिड हुन्छ है मोस्ट अफ the बाइकहरूमा है। र त्यस्तो अवस्थामा चाहिँ तपाईँको बाइकको माइलेज चाहिँ कम्पनीले भने जस्तो आउँछ। बट यदि तपाईँ बढी डबल राइड गर्नुहुन्छ होइन, बढी यताउता त्यही अफरोडिङहरू डाँडाकाँडातिर चलाउनुहुन्छ भने त्यस्तो अवस्थामा माइलेज कम हुन्छ है साथीहरू। सो अर्को कन्फ्युजन चाहिँ साथीहरूमा के छ भन्दाखेरि यो सर्भिस पिरियडको बारेमा है त। सो धेरै साथीले भन्छ होइन, यो बाइकको सर्भिस गर्दाखेरि किलोमिटर हेर्ने हो कि टाइम हेर्ने हो भन्छ है। एकदम सिम्पल छ साथीहरू, यदि तपाईँ धेरै राइड गर्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ किलोमिटर हेर्नु पऱ्यो होइन। यदि तपाईँ एकदम कम राइड गर्नुहुन्छ भने तपाईँले त्यस्तो अवस्थामा चाहिँ टाइम हेर्नु पऱ्यो, दिन हेर्नु पऱ्यो। नर्मली यो मेरो बाइकको चाहिँ सर्भिस गर्ने टाइम भनेको चाहिँ किलोमिटर भनेको तपाईँको त्यही लगभग 2500 किलोमिटरको वरपर रहेको छ र सर्भिस पिरियड अफ डे भन्यो भने चाहिँ तपाईँको 75 डेज रहेको छ है त। अब तपाईँले चाहिँ केयर गर्नु पऱ्यो होइन, किलोमिटर हेर्नुभयो होइन, म त 2000 किलोमिटरमा सर्भिस गर्छु, बट 2000 किलोमिटर यदि तपाईँको 5 महिनामा 3 महिनामा पुग्छ भने त्यो टोटली गलत भयो। अनि तपाईँले दिन हेर्नुहुन्छ भने होइन, तपाईँ होइन म 75 दिनमा गर्छु भन्नुभयो, बट 75 दिनमै तपाईँले फेरि 5000 4000 किलोमिटर गुडाउनुहुन्छ भने त्यो पनि गलत भयो। सो तपाईँले चाहिँ एकदम धेरै चलाउनुहुन्छ नि किलोमिटरलाई हेर्नुहोस् र एकदम कम चलाउनुहुन्छ नि यो तपाईँले चाहिँ दिनलाई हेर्नुहोस् है। अर्को कुरा चाहिँ मलाई यो बाइक एक्सचेन्जको लागि कुरा गर्न मलाई है, अब धेरै साथीहरूले बाइक एक्सचेन्ज गर्न जानुहुन्छ अनि भने जस्तो आफ्नो ब्यालेन्स पाउँदैन बाइकको होइन, त्यो पैसा नपाएपछि रिसेल भ्यालु नपाएपछि अनि मलाई पर्सनली भनेको चाहिँ यो सोरुम त काम छैन यार, यसले त पैसा खाइदिन्छ बाइक बेच्न जाँदा भन्छ है। त्यो चाहिँ मलाई गलत हो जस्तो लाग्छ। कुनै पनि सोरुमले चाहिँ तपाईँको बाइक चाहिँ किनेर राख्दैन, किनकि उनीहरूले सेकेन्ड ह्यान्ड बाइक बेच्दै बेच्दैन। सो सोरुमहरूले चाहिँ के गर्छ भन्दाखेरि सम्भव भएसम्म त्यो रिकन्डिसन हाउसकै मान्छेलाई बोलाइदिन्छ, अदरवाइज रिकन्डिसन हाउसको मान्छेलाई कल गरेर यो त्यतिको बाइकलाई कति पर्छ भनेर सोध्छन् र उहाँहरूले जति भन्यो तपाईँलाई त्यति भन्ने है त। सो त्यस्तो अवस्थामा चाहिँ होइन, यदि तपाईँलाई प्राइस चित्त बुझ्दैन भने तपाईँले चाहिँ रिकन्डिसन हाउस सोरुमलाई चाहिँ कराउनु पाउँदैन है। सोरुमको बिचरा त्यस्तो खासै ठुलो हात हुँदैन। सो बेस्ट केस के छ भन्दाखेरि तपाईँ बाइक एक्सचेन्ज गर्नुभन्दा पहिले सोरुममा नजानुहोस् के, डाइरेक्ट रिकन्डिसन हाउसमा जानुहोस्, बरु 10-12वटा रिकन्डिसन हाउसमा बेच्नुहोस्। जुन रिकन्डिसन हाउसले तपाईँले राम्रो प्राइस दिन्छ, तपाईँको प्राइस चित्त बुझ्छ, तपाईँले त्यसलाई बेच्नु अनि त्यो पैसा लिएर गएर सोरुममा गएर फाइनेन्स गर्नु कि है। सो या मैले यति मतलब कुरै नगरौँ न है, एकचोटि त एउटा दाइले रिकन्डिसन हाउस सोरुममा यति बवाल गरेको थियो है, पैसा खाने तिमीहरूले यति कम, मेरो नयाँ बाइकलाई यति भन्ने उति भन्ने, तिमीहरूले खाना लगाएको भन्नुभएको थियो है। सो त्यस्तो चाहिँ हुँदैन कि साथीहरू, म्याक्सिमम् केसमा त्यस्तो हुँदैन है, अब 100% त भन्न सक्दिनँ। सो बाइक एक्सचेन्ज गर्दा सोरुममा जानुभन्दा डाइरेक्ट तपाईँले चाहिँ रिकन्डिसनको हाउसमा जानुहोस्, बाइक बेच्नुहोस्, 10-12वटामा बुझ्नुहोस् होइन, बेच्नुहोस् अनि त्यो पैसाले फाइनेन्स गर्नुहोस्। किनकि तपाईँ सोरुममा जानुभयो भने डाइरेक्ट होइन, एउटै सोरुममा त तपाईँ एउटै रिकन्डिसन हाउसको मान्छेलाई कन्ट्याक्ट गर्छ उहाँहरूले, अब एउटैले त प्राइस अब चित्त नबुझ्नु सक्दैन, तपाईँले बाहिर गएर बुझ्दैन भने 10-12वटामा बुझ्नु भने एउटा न एउटाले त तपाईँको प्राइस अलिकति चित्त बुझ्छ नि होइन। सो त्यही हो, बाइक एक्सचेन्ज गर्दा चाहिँ सोरुममा जानुभन्दा पहिले चाहिँ डाइरेक्ट बाहिर गएर बाइक बेच्नुहोस् अनि त्यही पैसाले गएर फाइनेन्स गर्नु है। सो अर्को मेरो एउटा एक्सपिरियन्स के छ अथवा अनुभव के छ भन्दाखेरि यो रिकन्डिसन हाउसको सम्बन्धी लिएर है। सो मलाई साथीहरूले भन्नुहुन्छ, दाइ यो रिकन्डिसन हाउस त खत्तम रहेछ यार, यसले किनेको बाइक त मेरो 3-4 महिनामै बिग्रियो, यस्तो भयो भन्छ। अनि मैले कतिमा बाइक किनेको थिएँ र भन्छु, नाम लिन चाहेन, मैले 65,000मा यो बाइक लिएको थिएँ भन्छ। अरे भाइ यार, 65,000मा त बाइक किन्छस् अनि कम्प्लेन गर्छस् रिकन्डिसन हाउसलाई। भनेको मतलब के हो भन्दाखेरि साथीहरू, कहिले पनि सस्तो र क्वालिटी राम्रो आउँदैन के। अब कस्तो अवस्थामा बाइक सस्तो हुन्छ भन्नु त, जुन बाइक सबैभन्दा धेरै मोडलको पुरानो मोडलको छ, जुन बाइक धेरै चलेको छ, त्यस्तै कुरा सस्तोमा आउने होइन। अनि तपाईँले त्यस्तो सस्तो पायो भनेर सस्तो बाइक किन्नुहुन्छ अनि त्यसमा तपाईँले हाई लेभलको क्वालिटी होइन, बाइक मेन्टेन गर्नै नपर्ने जस्तो कुरा गर्नुहुन्छ, त्यो गलत भयो नि त होइन। सो रिकन्डिसन हाउसको गल्ती होइन, तपाईँको गल्ती हो जस्तो लाग्छ मलाई। सो रिकन्डिसन हाउसमा जाने बित्तिकै तपाईँले एकदम सस्तो सस्तो खोज्नुहुन्छ भने, सस्तो सस्तो बाइक उठाउनुहुन्छ भने पक्का पनि त्यसले चाहिँ तपाईँलाई दुःख त पक्का दिन्छ। सो एक्सपेक्ट के गर्नु भन्दाखेरि रिकन्डिसन हाउस भनेको तपाईँको अर्काले युज गरेको बाइक हो होइन, अर्काले चलाएको बाइक किन्ने हो। ब्रान्ड न्यू कम्पनीको सोरुमको जस्तो क्वालिटी त्यसमा एक्सपेक्ट नगर्नुहोस्। अब तपाईँलाई अलिकति क्वालिटी चाहिन्छ भने अलिकति हाई प्राइस पे गर्नुहोस्, अलिकति राम्रो प्राइस पे गर्नुहोस् र तपाईँले चाहिँ सकेसम्म अलिकति नयाँ राम्रो कन्डिसनको बाइक किन्नुहोस्। बट तपाईँले एकदम सस्तो खोज्नुहुन्छ अनि त्यसमा राम्रो क्वालिटी खोज्नुहुन्छ भने त्यसमा चाहिँ गल्ती चाहिँ मलाई तपाईँहरूकै हो जस्तो लाग्छ है। सो धेरै साथीहरूले मलाई खोज्नुहुन्छ कि नामै लिएर भन्छ कि दाइ यो रिकन्डिसन हाउसले मलाई ठग्यो यार, यसले मलाई दिएको बाइक त यस्तो भयो उस्तो भयो भन्छ, अनि बाइक किन्छ 8 वर्ष 7 वर्ष 9 वर्ष त्यस्तो पुरानो बाइक किन्छ अनि I don't know. So त्यही भएर भन्छु है, रिकन्डिसन हाउसमा बाइक किन्दाखेरि तपाईँले चाहिँ एकदम सस्तोको पछि नलाग्नुहोस्, बरु अलिकति ठिकठाक प्राइस पे गर्नुहोस् र अलिकति राम्रै क्वालिटीको बाइक लिनु होला भन्छु है त। र लास्टमा चाहिँ म अब एबिएस ब्रेकको बारेमा कुरा गर्न चाहन्छु र धेरै साथीहरूलाई चाहिँ अझै पनि एबिएस ब्रेक भनेको के हो, यसले कसरी काम गर्छ थाहा छैन है। सो एबिएस ब्रेक अनि अर्को कस्तो साथीहरू हुनुहुन्छ, एबिएस ब्रेक कामै छैन, यसले त झन् अगाडिको मान्छेलाई हिट गर्छ, बढी एक्सिडेन्ट गराउँछ भन्छ।
टोटली गलत साथीहरू। एबिएस ब्रेक तपाईँको यतिको लाइफ सेभिङ हुन्छ कि कुरै नगरौँ। पर्सनली मेरो एक्सपिरियन्समा पनि एबिएस ब्रेकले मलाई धेरै एक्सिडेन्ट हुनुबाट बचाएको छ है। सो मैले देखेको छु, अस्ति भर्खर साथी होइन, टाढीमा एकजना साथी हाइवेमा हिँडिरहेको थियो होइन, 40-45को स्पिडमा, एकदम नर्मल स्पिडमा हिँडिरहेको थियो कि सडनली कहाँबाट आएर कुकुर छिर्यो उसको बाइकमा, अनि झ्याप्प ब्रेक हान्दा चक्का स्किड खाएर लड्यो होइन। चक्का तपाईँले झ्याप्पै ब्रेक हान्नुहुन्छ नि, चक्का स्किड खान्छ, डिसब्यालेन्स हुन्छ, कन्ट्रोल हुँदैन, लड्यो। उसलाई पनि चोटपटक लाग्यो, बाइक पनि तपाईँको कुच्च्यो है। त्यस्तो अवस्थामा यदि एबिएस ब्रेक भएको भए उसको बाइक चाहिँ 100% आरामसँग रोकिन्थ्यो कि एक्सिडेन्टै हुन्थेन ग्यारेन्टीको साथ। बट त्यो बाइकमा एबिएस रहन्छ, उसले ब्रेक हान्यो, चक्का स्किड खायो, डिसब्यालेन्स भयो, लड्यो। एबिएस ब्रेकले तपाईँको लाइफ एकदम सेभिङ गर्छ साथीहरू। सो भनाइको अर्थ यो हो कि यदि तपाईँले नयाँ बाइक तथा स्कुटर लिँदै हुनुहुन्छ नि, सकेसम्म एबिएसवाला बाइक किन्नुहोस्। अलिकति बरु होइन तपाईँको 8-10 हजार 5 हजार यदि पे गर्नुपर्छ भने धेरै साथीहरूले होइन जब त्यो 5-10 हजारको लोभमा पनि ड्रम ब्रेकवाला विथआउट एबिएसवाला किन्छन् कि। एबिएस ब्रेकले तपाईँलाई यति सेफ ब्रेकिङ गर्छ है। एबिएसले कसरी काम गर्छ भन्दाखेरि चक्का झ्याम्मा इमर्जेन्सी ब्रेक हान्दा तपाईँको चक्का लक हुन दिँदैन कि, एकदम कन्ट्रोलको साथ तपाईँको बाइक स्टप गरिदिन्छ कि। सो डेफिनेटली म चाहिँ के हुन्छ भन्दाखेरि नयाँ बाइक तथा स्कुटर लिँदै हुनुहुन्छ भने अलिकता पैसा पे गर्नुहोस्, राम्रो ब्रेकिङ सिस्टम अर्थात् एबिएस भएकै बाइक लिनु होला भन्छु है। एबिएसले तपाईँलाई यति लाइफ सेभ गर्छ कि कुरै नगरौँ है त। So thank you so much for watching guys. आजको भिडियो यति नै थियो होइन। सो यो क्वेसनहरू चाहिँ फ्रिक्वेन्टली तपाईँहरूले मलाई एकदम सोधिरहनु भएको थियो र लामो समयदेखि यसको प्लानिङ गर्दै थिएँ, बट अलिकति होइन टाइमको अभावले गर्दा यो भिडियो सुट गर्न पाइरहेको थिएन। बट फाइनली आज अलिकति फ्री भएको टाइममा चाहिँ यो भिडियोहरू बनाएको छु। सो I hope video informative लाग्यो होला होइन। सो धेरै साथीहरूको चाहिँ यो क्वेसनहरू, पर्सनल मेरो एक्सपिरियन्सहरू सबै समेटेर यो भिडियोमा मैले हालेको छु। सो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, भिडियो सम्बन्धी फिडब्याक पनि दिनु होला कमेन्ट सेक्सनमा है। र थप के के कुराहरू होइन मैले नेक्स्ट भिडियोमा होइन समेट्नुपर्छ कमेन्ट सेक्सनमा लेखिदिनु होला भन्दै बिदा लिन चाहेँ। बाई।